आफ्टर लङ टाइम, खास गरी नै यहाँ पर्फर्मेन्स भन्दाखेरि हामीले सायद 10, 8 वर्ष जस्तो होला अगाडि हामी पुरा हाम्रो ब्यान्डमा हामीले गर्थ्यौँ। अनि हाम्रो यहाँनिर पास्टरकोहरूले अनि हाम्रो दाई युवराज दाईहरूले पर्फर्मेन्स गर्नुपर्छ भन्दा कस्तो कस्तो कुदकुदी लागे जस्तो भयो। अनि हामीले यहाँनिर देख्दाखेरि अलरेडी लाइक परमेश्वरले तपाईँहरूलाई कति आशिष दिनुभएको रहेछ। तर पनि मोर देन पर्फर्मेन्स चाहिँ आज यहाँ सङ्गति गर्नु पाउनु अनि प्रभुको स्तुति गर्नु पाउनु अनि यसरी फेरि पनि भेला हुनु पाउनुको लागि चाहिँ एकदमै म त्यसको लागि चाहिँ एक्साइटेड भएर यहाँनिर आएँ है। अनि मैले एकदमै धेरै आशिष पाउन सकिरहेको छु। अनि मलाई लाग्छ तपाईँहरूले पनि आशिष पाइरहनु भएको छ। अनि यो गीत चाहिँ खास गरिकन एउटा याहवे भन्ने एउटा गीत गाउँदैछौँ। अनि जस्ट वान थिङ यो आज गीतले भन्छ सिम्पल कि परमेश्वरले आज मलाई डोर्याउनु भयो धेरै एक्सपिरियन्सेसमा, अनि त्यही उहाँले हामीलाई डोर्याउनुहुन्छ भन्ने एउटा गीत छ। प्रभु येशू जसले हामीलाई कहिले पनि उहाँले छोड्नुहुन्न है, उहाँ चाहिँ विजय हुनुभएको छ हाम्रो कमजोरीमाथि अनि हाम्रो मृत्युमाथि है। याहवे, मेरो याहवे, याहवे, मेरो याहवे। रात अनि दिनमा
हुन्छ, सम्पूर्ण तपाईँहरूमा हामी यहाँ नेपाली युनियन मण्डलीद्वारा यहाँ कोही कोही बुवाहरू अनि अरू दाजुभाइ हामी जम्मा भएर तपाईँहरू सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, जय मसीह। हामीले एउटा गाना प्रस्तुत लिएर आएको छौँ अनि हामी कोसिस गर्छौँ यो गाना तपाईँहरूको माझमा राख्नुको लागि। र सर्वप्रथम यो भाइहरूले मिलाउँदै गर्नु हुँदाखेरि चाहिँ म एक दुईवटा के भन्न मन लाग्यो। यो हाम्रो बुबा दाजुभाइ संयुक्त सङ्गति पहिलोपटक हामीहरूले गर्न पाएका छौँ है आज। अनि यो आयोजक गर्नुहुने हाम्रो क्रिस्चियन काउन्सिल हङकङ, उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र हामी आज यहाँ उहाँहरूको आयोजितद्वारा यहाँ आइपुगेका छौँ। अनि धेरैजना तपाईँहरूको प्रार्थनाबाट नि हामी आएका छौँ। अनि हामीलाई अगुवाईहरूले एउटा उत्साह दिएर पनि हामी यहाँ आइपुगेका छौँ। तर विशेष हामीलाई यहाँ ल्याउनु हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। किनकि उहाँको उद्देश्य र अभिप्राय हामीहरूको माझमा छ। यो चाहिँ हामीले जहिले पनि थाहा गर्छौँ। र यो आयोजना गर्दै गर्दाखेरि कतिवटा घटी कमी होला, चुक्लाम हामी मानिसहरू, तर पनि हामी यो योजना चाहिँ मान्छेको होइन, यो योजना चाहिँ परमेश्वर पिताको भनेर हामी सहन्छौँ। हामी एकअर्काको अधीनमा बस्छौँ। अनि हाम्रो अघि पास्टर बुवाले भन्नुभएको 133 भजनसङ्ग्रह चाहिँ त्यहाँ पुरा हुन्छ है। हामीहरू दाजुभाइ एकअर्कामा बस्नु कति भलो छ भन्ने कुरा हुन्छ। हामी हाम्रो भाइहरूलाई दिँदछौँ र गीतको बोल पनि हाम्रो त्यस्तै छ। यहाँसम्म हामीलाई चाहिँ ल्याउनु भयो परमेश्वरले है। अनि परमप्रभुलाई चाहिँ होस् महिमा। परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। परमप्रभुलाई, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। यात्रा अझै बाँकी छ, हामी अघि बढ्नु छ। परमप्रभु हाम्रो गोठालो भई डोर्‍याउनुहुन्छ। यात्रा अझै बाँकी छ, हामी अघि बढ्नु छ। परमप्रभु हाम्रो गोठालो भई डोर्‍याउनुहुन्छ। हाम्रो भविष्य छ, हाम्रो आशा छ, हाम्रो भविष्य छ, हाम्रो आशा छ। उनै परमप्रभुमा। परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि झर्नु छ, आत्मा धेरै जित्नु छ, हाम्रो पालको डोरी तन्काएर फैलिनुपर्छ। वचन अझै झर्नु छ, आत्मा धेरै जित्नु छ, हाम्रो पालको डोरी तन्काएर फैलिनुपर्छ। वचन अझै झर्नु छ, आत्मा धेरै जित्नु छ, हाम्रो पालको डोरी तन्काएर फैलिनुपर्छ। हाम्रो भविष्य छ, हाम्रो आशा छ, हाम्रो भविष्य छ, हाम्रो आशा छ, उनै परमप्रभुमा। परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। यहाँसम्म, यहाँसम्म हामीलाई ल्याउनुभयो। यहाँसम्म ल्याउनुभयो। यहाँसम्म हामीलाई ल्याउनुभयो। यहाँसम्म हामीलाई ल्याउनुभयो। हालेलुया।
खाना खानुपर्छ यसपछि। सबैजनालाई एकचोटि हालेलुया भनौँ न। Once more, hallelujah. प्रभुलाई महिमा भएको होस्। म केशव भट्टराई, नेपालमा चाहिँ नवलपरासी गैँडाकोट, यहाँ चाहिँ जोर्डन एमाताईमा बस्छु अनि कृपा प्रेयर चर्चमा अन्जु, सिस्टर अन्जुको अन्डरमा चाहिँ सेवा गर्छु। हुन्छ, हामी भजनलाई हेर्नेछौँ अनि यो चाहिँ मैले आफैले कम्पोज गरेको, तर भजन सङ्ग्रह 121को दुईटा हरफलाई लिएको छु मैले। जहाँ चाहिँ लेखेको छ, "पर्वतहरूतिर म आफ्ना उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, सृजना गर्नुहुने परमप्रभुबाट आउँछ।" आमेन। यही दुईटा हरफलाई उतारिकन मैले बनाएको, आफैले कम्पोज गरेको ट्युन यहाँहरूको माझमा राख्दैछु। आशा छ सम्पूर्ण मिलेर गाउनेछौँ अनि आशिष हुन्छ। आमेन। हुन्छ।
पर्वततिर म आफ्ना आँखा सधैँ उचाल्छु। म पर्वततिर आफ्ना हात सधैँ उचाल्छु। म सधैँ, सधैँ उचाल्छु, सधैँ, सधैँ उचाल्छु। हालेलुया। सबैजनालाई फेरि पनि जय मसीह।
हुन्छ, हामी बेथेल मिसन चर्चबाट हामीले जति पनि उपस्थिति हुनुहुन्छ, हामीले मान्नुपर्ने आदरणीय पास्टर अगुवाजीहरू, सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। हामी तपाईँहरूको बिचमा एउटा गीत पस्कन गइरहेका छौँ। चाहिँ एकदमै पुरानो हो अनि हामीलाई कतिले तपाईँहरूले सुन्नुभएको हुनुहुन्छ भने तपाईँले हाम्रो साथमा गाउन सक्नुहुन्छ। अनि यो गीतको सङ्गीतकार चाहिँ हुनुहुन्छ लोकनाथ मलिनज्यू। हामीलाई उहाँले चाहिँ धेरै ख्रीष्टीय भजनहरू दिनुभएर आशिष दिनुभएको छ। हामीलाई एकदमै फेभरेट सङ, सारा सृष्टिको मालिक पनि उहाँले नै सृष्टि गर्नु, उहाँले नै सङ्गीत दिनुभएको गीत हो। अनि हामी यो गीत गाउनेछौँ। यो गीत बोल चाहिँ रमाइलो होला घमाइलो होला भन्ने हामी।
रमाइलो होला, घमाइलो होला, रमाइलो होला, घमाइलो होला, येशू राजाको स्वर्गीय राजमा, येशू राजाको स्वर्गीय राजमा रमाइलो होला।
ताली बजाउन सक्नुहुन्छ है सबैजनाले।
हेर्न पाए स्वर्गीय राज, क्या मजा आउँथ्यो क्यारे हो। हेर्न पाए स्वर्गीय राज, क्या मजा आउँथ्यो क्यारे हो। भुलिदिन्थे संसारको दुःख पीडाहरू, भुलिदिन्थे संसारको दुःख पीडाहरू, येशू राजाको स्वर्गीय राजमा, येशू राजाको स्वर्गीय राजमा रमाइलो होला। कति पढ्ने, कति लेख्ने, कति धन कमाउने हो। कति पढ्ने, कति लेख्ने, कति धन कमाउने हो। आखिर सबै छाडेर एक दिन जाने हो। आखिर सबै छाडेर एक दिन
राजाको स्वर्गीय राजमा, येशू राजाको स्वर्गीय राजमा रमाइलो। धन्यवाद सबैजनालाई।
हुन्छ, प्रभुको नाममा यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू अनि प्रभुको जनहरूमा म जोनबाट जय मसीह। हामी चाहिँ आमिन चर्चबाट आएका छौँ है। मैले कहिले पनि यो प्रोग्रामहरूमा भजन गीत गाएको थिइनँ अनि आज उपस्थित भइरहेको छु होइन। यो थोत्रे स्वरले है तपाईँहरूलाई म आज मनोरञ्जन गर्न गइरहेको छु। हाम्रो गिटारमा हुनुहुन्छ पास्टर रोमन लिम्बूज्यू, अनि यता ड्रममा हुनुहुन्छ भाइ फरिन्द लिम्बू, अनि यता हाम्रो किबोर्डमा हुनुहुन्छ विक्रम लिम्बू हुनुहुन्छ। गीत चाहिँ सुसमाचारको छ यो भजन गीत। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। मानिसको चोला दुई दिनको मात्र मरिजानु छ, आफ्नो भन्ने सबै छोडी हिँड्दै जानु छ। संसार एउटा पापको सागर हामीलाई डुबाउँछ, डुबेको क्षणमा हात दिए प्रभुले बचाउँछ। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। येशू ख्रीष्टको रगत बह्यो पापलाई धुनलाई, पापैमा मरे न्याय गर्छन् पापीहरूलाई। येशू ख्रीष्टको रगत बह्यो पापलाई धुनलाई, पापैमा मरे न्याय गर्छन् पापीहरूलाई। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, येशूको प्रेम बुझिराख है। हुन्छ, धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण मण्डलीका पास्टर बुवाहरूलाई ख्रीष्टीय अभिवादन अनि जय मसीह। हुन्छ, हामी आराधना नेपाली मण्डलीबाट हामी भजन गीत हामी गाउन गइरहेका छौँ। र हामी सबैलाई आउने भजन नै हामी गाउन गइरहेका छौँ, भजन नम्बर 8। हामी सबैजना मिलेर अनि परमेश्वरको महिमाको लागि अनि हामी यो भजन हामी गाउनेछौँ। तपाईँहरूले पनि हामीहरूलाई सँग सँगै गाएर अनि परमेश्वरको महिमा हामी सबैजनाले मिलेर गर्नेछौँ।
परमेश्वरको महिमाको निम्ति यो अन्तिम चाहिँ होसना नेपाली चर्च रहेको छ। हाम्रो एल्डर आदरणीय अशोक लिम्बू ग्रुपलाई म बोलाउन चाहन्छु र त्यसपछि हाम्रो आदरणीय पास्टर रेभरेन्ड राजु बरालज्यूलाई म यहाँ अगाडि बोलाउन चाहन्छु र उहाँले एप्रिसिएसन सर्टिफिकेट र आजको हाम्रो वक्ता आदरणीय गुरुबा र साथसाथै हाम्रो ब्रदर दीपक गुरुङज्यूलाई यहाँ अगाडि आइदिने निम्ति, अहिले होइन, तयारीको निम्ति रेडी भइदिनु होला। र त्यसपछि अन्तिम खानाको प्रार्थना, अन्तिम प्रार्थना, खानाको प्रार्थना र आशीर्वाद चाहिँ हाम्रो आदरणीय पास्टर जोनाथन थापा मगरज्यूलाई अन्तिम रेडीको निम्ति तयारी गर्नु अनुरोध गर्न चाहन्छु। वर्सिप नेपाली चर्चबाट उहाँ हुनुहुन्छ। र यो अन्तिम परमेश्वरको आज हाम्रो बाबुहरूको फेलोसिप, बाबु दाजुभाइ सङ्गतिको एउटा अन्तिम गीत प्रस्तुति हामी यहाँहरूको अगाडि उहाँहरूलाई म समय दिन चाहन्छु।
हुन्छ, सम्पूर्ण उपस्थित बाबाहरूमा हाम्रो अभिवादन, जय मसीह। हुन्छ, हाम्रो होसना मण्डलीका बाबाहरू र दाजुभाइ हामी एकसाथ यहाँ उभिएका छौँ तपाईँहरूको माझमा। हाम्रो यो सानो कोसिस है, हाम्रो यो एड्रिन देवानको गीत हामी गाउन गइरहेका छौँ। तपाईँहरूले सुनेर इन्जोय गर्नुहोला।
आमेन। हालेलुया। आजको हाम्रो सम्पूर्ण यो सङ्गतिबाट परमेश्वरलाई महिमा भएको छ र म यो समय सम्पूर्ण जतिजनाले मण्डलीहरूले आज हाम्रो बाबुहरूले भाग लिनुभयो, यहाँहरूलाई सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बेस्ट उहाँहरूको थियो र उहाँहरू सम्पूर्ण मण्डलीलाई प्रभुले धेरै धेरै आशीर्वाद दिउन्।